आजको बैठकमा सरकार यो विषयमा प्रस्तुत हुनेछ। के भएको थियो र अहिले के भइराखेको छ भन्ने कुरामा सरकारले गरिमामय सदनलाई जानकारी गराउँथ्यो र सदन मार्फत सम्पूर्ण देशवासी र अन्तर्राष्ट्रिय जगतलाई पनि यसका बारेमा जानकारी गराउने यो आधिकारिक थलो सम्मान्य सदनमा सरकार जानकारीका साथ उपस्थित हुन्थ्यो भन्ने मैले आशा गरेको थिएँ, अपेक्षा गरेको थिएँ। तर बडा दुःखका साथ मैले निवेदन गर्नु परेको छ, आजको कार्यसूचीमा यो कुरा छैन। त्यसो भएको हुनाले मैले सम्मान्य सभामुख महोदयको ध्यान आकृष्ट गरेर यो बारेमा बोल्नु पर्यो। त्यसो भएको हुनाले म के आग्रह गर्न चाहन्छु भने आजका कार्यसूचीका विषयहरूलाई स्थगन गरेर अथवा केही समयका लागि पछि सारेर भए पनि यो बारेमा सरकारले गरिमामय सदनलाई जानकारी गराउनुपर्छ। सरकार भर्खर गठन भएको छ। म अहिले नै सरकारका बारेमा अन्यथा टिप्पणी गर्न चाहन्न, म अहिले नै सरकारका बारेमा थप चर्चा पनि गर्न चाहन्न, तर म नेपाल सरकारको सम्मान्य सभामुख मार्फत गम्भीर रूपले ध्यान आकृष्ट गर्न चाहन्छु र निवेदन गर्न चाहन्छु, सरकार सदनका प्रति उदासीन, पीडित परिवारका प्रति निरपेक्ष र जनताका प्रति कर्तव्य विमुख हुन सक्दैन। त्यसो भएको हुनाले सम्मान्य सभामुख महोदय, म हार्दिक अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु, अहिले नै सभामुख महोदय मार्फत सरकारलाई निर्देश गरियोस्, रुलिङ गरियोस् र सरकारले यो सम्मानित सदनलाई यस विषयमा तत्काल जानकारी गराओस्। सरकार यो बारेमा जानकारी गराएर यो सदनलाई आश्वस्त गरोस्, यसमार्फत नेपाली जनतालाई आश्वस्त गरोस्। अन्तर्राष्ट्रिय स्तरमा उठेका चिन्ता र चासोका बारेमा पनि सरकारले नोटिसमा लिएर जानकारी गराओस् र सम्मानित सदनका मान्य सदस्यहरूले यसबारेमा उठाउनुहुने जिज्ञासालाई पनि सरकारले सम्बोधन गरोस्। यसका बारेमा सम्मान्य सभामुख मार्फत आवश्यक निर्देश, रुलिङ होस् भन्ने आग्रह गर्न चाहन्छु।